साथीहरू नमस्कार, तपाईको युट्युब च्यानल टीएलके मा स्वागत छ। यो भिडियोमा साथीहरू तपाईलाई जो हाम्रो रिमाइन्डर थ्योरम र त्यसपछि तपाईलाई थ्योरम के अरे फ्याक्टर थ्योरम पढाए त्यसको एक्सर्साइज तपाईहरूको बीचमा पढाउँछु। साथीहरू ध्यान दिएर हेर्नुहोला, जुन चाहिँ हाम्रो पोलिनोमियलको भित्र पर्छ। योबाट तपाईको साथीहरू एसईमा एउटा सर्ट क्वेसन 2 मार्क क्वेसन छ र एउटा लङ क्वेसन 4 मार्कको सोध्ने गरिन्छ। त्यही कारणले तपाई ध्यान दिएर हेर्नुहोला, कहीँ नजानुहोला, लास्ट भिडियोसम्म साथी हेर्नुहोला। तपाईको दिमागमा यो 2 मार्कको एउटा सर्ट र एउटा 4 मार्क्सको क्वेसन 100% राखिदिन्छु। Very very important question for SE examination. र एउटा कुरा साथीहरू नबिर्सनुहोला, जो प्रत्येक टाइम तपाईलाई भनिरहन्छु, प्लिज जो हाम्रो कृष्ण भगवानले भागवत गीतामा जो हाम्रो मन्त्र दिनुभएको छ त्यो हाम्रो यो कलियुगबाट पापबाट वञ्चित पाउनको लागि यो मन्त्र छ साथीहरू। यो मन्त्र तपाई आफ्नो जीवनमा प्रत्येक टाइम उतार्नुहोला, 100% तपाई सफल हुनुहुन्छ। यो मन्त्र छ साथीहरू जुन तपाई ध्यान दिएर सुनिदिनुहोला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र साथीहरू स्टार्ट गर्दैछु, ध्यान दिएर सुन्नुहोला। क्वेसन पहिला हेर्नुहोस्, यो क्वेसन के भनेको छ साथी, if a polynomial x cube plus 2x square minus 3x minus 2 is divided by x plus 2, find the remainder. साथी यसलाई के निकाल्नु छ तपाईलाई रिमाइन्डर। त सबभन्दा पहिला 1 नम्बर क्वेसनको हामी सोलुसन गर्न गइरहेछु, ध्यान दिएर हेर्नुहोला। यहाँ तपाईलाई पहिला सोलुसन लेख्नुहोला और दिएको छ यो पोलिनोमियल साथी, त यहाँ px is equal to x cube plus 2x square minus 3x और minus 2। त्यसपछि त्यो x plus 2 दिएछ हाम्रो के त साथी डिभिजन है, यसले डिभिजन गर्नु छ, जो डिभिजन के दिएछ x plus 2। अब तपाई के गर्नु साथी, टेकिङ हाम्रो यहाँ x plus 2 छ भने x बराबर हामी के गर्छु माइनस 2 लिन्छु। यदि x minus 2 हुन्छ साथी त x बराबर के लिन्छु प्लस 2 लिन्छु। अब यहाँ लेख्छु नाउ तपाईलाई रिमाइन्डर r बराबर यो कुरा थाहा छ साथी px। अब जो तपाईलाई px को फंक्सन त यही छ, यसको सट्टा हालिदिनुस्, px को सट्टा x cube plus 2x square minus 3x minus 2। अब जहाँ जहाँ x छ साथी त्यहाँ के हाल्नुस् माइनस 2, यहाँ माइनस 2 को क्युब प्लस 2 इन्टु माइनस 2 को होल स्क्वायर माइनस 3 इन्टु x को सट्टा माइनस 2 और माइनस 2। अब हेर्नु होला साथीहरू, माइनस 2 लाई 3 चोटि मल्टिप्लाई गर्नुहोस् त 2 लाई 3 चोटि 2 2 जा 4 2 जा 8, यहाँ 8 आउँछ साथी। र माइनसलाई 3 चोटि मल्टिप्लाई गर्दा minus into minus plus, plus into minus minus, यहाँ माइनस हुन्छ। फेरि यो हाम्रो प्लस 2 माइनस 2 को स्क्वायर प्लस 4 हुन्छ साथी। फेरि माइनस माइनस प्लस 3 2 जा 6 माइनस 2। अब के गर्नु होला साथीहरू, यहाँ माइनस 8 प्लस 4 दुना 8 प्लस 6 माइनस 2। अब माइनस माइनस 8 प्लस 8 क्यान्सल भयो र 6बाट 2 घटाउँदा कति हुन्छ साथी 7, के अरे 6बाट 2 घटाउँदा 4। त्यही कारणले हाम्रो रिमाइन्डर के आइहाल्यो r equal to 4, तपाईको यही एन्सर भयो। यस्तो क्वेसन पनि 2 मार्कको सोधिन्छ कहिलेकाहीँ, र कहिलेकाहीँ यो तलको पनि 2 मार्कको क्वेसन सोध्ने गरिन्छ। सुन्नु होला साथी, रिमाइन्डर तपाई यस्तै निकाल्नु होला। अब तपाईलाई 2 नम्बर क्वेसन हेर्नुहोस्, यो 2 नम्बर क्वेसन तपाई कसरी गर्नु होला साथीहरू है। क्वेसन नम्बर 2 हेर्नुहोस् है, क्वेसन नम्बर 2 सल्युसन। क्वेसन पहिला के भनेको छ एकचोटि ध्यान दिएर पढिदिनु होला। If a polynomial x cube plus 2x square minus px minus 5 leaves remainder 4 on dividing with x plus 3, find the value of p। साथी कुरा त्यही छ, योभन्दा पहिला जो म रिमाइन्डर निकाले त यसमा पनि रिमाइन्डर अब दिएको छ, निकाल्नु पर्दैन, तर रिमाइन्डर दिएको छ भने अब कसको भ्यालु निकाल्नु छ साथी, P को भ्यालु निकाल्नु छ। त तपाई पहिला के गर्नु होला, यो px बराबर यसलाई लेट गरिदिनु होला। लेट px बराबर तपाईको यो दिएछ x cube plus 2x square minus px minus 5। अब के गर्नु होला साथी, जो डिभिजन हाम्रो कसलाई गर्नु छ, के अरे रिमाइन्डर दिएछ त्यहाँ के त leaves remainder 4 on the dividing x plus 3। त डिभिजन तपाईले दिएछ, डिभिजन तपाईको दिएछ x plus 3, तर रिमाइन्डर के छ साथी, रिमाइन्डर भनेको r is equal to 4, त यहाँ 4। कसको भ्यालु निकाल्नु छ साथी, p को, भनेको p is equal to what. अब यहाँ नाउ भर्खरै सिकाए, जब डिभिजन हाम्रो x plus 3 दिएछ त हामी टेकिङ के गर्छौँ साथी, x is equal to plus भने माइनस 3। यदि यहाँ माइनस दिएको भए x is equal to के लिन्थ्यो साथी, प्लस 3। अब के गर्नु होला, रिमाइन्डर r बराबर भर्खर सिकाए px, तर px बराबर के दिएछ साथी, यो x cube plus 2x square minus px minus 5। अब हेर्नु होला साथीहरू, रिमाइन्डर तपाईलाई दिइसकेको छ 4, त यहाँ r को सट्टा 4 is equal to x को भ्यालु माइनस 3, त जहाँ जहाँ x छ त्यहाँ माइनस 3 राखिदिनुहोस्। त x को भ्यालु माइनस 3 को क्युब प्लस 2, फेरि x को सट्टा माइनस 3 के होल स्क्वायर, फेरि माइनस p, फेरि x को सट्टा माइनस 3 माइनस 5 है माइनस 5। अब हेर्नु होला, औरमा 4 माइनस 3 लाई 3 चोटि साथी माइनस 27, त्यसपछि 3 को स्क्वायर 9, 9 दुना प्लस 18, त्यसपछि माइनस माइनस प्लस 3p और यो माइनस के छ साथी 5। अब हेर्नु होला, औरमा 4 is equal to 18बाट 27 गर्छ माइनस 9, माइनस 9, त्यसपछि प्लस 3p minus 5। अब हेर्नु साथी, 4 माइनस 9 9 माइनस 5 9 5 14 माइनस 14 यता आएर प्लस 14 हुन्छ साथी, is equal to यो 3p, यो 14 4 कति हुन्छ साथी 18 हुन्छ, is equal to 3p, 3 into छ यता आएर के हुन्छ divide, therefore p is equal to 18 by 3। अब 3 छक 18 6, यही तपाईको एन्सर भयो साथी p को भ्यालु। जब अब रिमाइन्डर दिएको हुन्छ भने तपाई यस्तो गर्नु होला। अर्को पनि हेर्नुहोस्, 3 नम्बर क्वेसन, यसलाई मेट्दैछु साथी है। अब तपाईले 3 नम्बर क्वेसन यही हेर्नुहोस् है, सल्युसन। पहिला क्वेसन के दिएछ एकचोटि हेर्नु होला साथी। If the polynomials x cube plus bx square minus ax minus 6 and x cube plus x square minus 2ax plus 8 have the common factor x minus 2, find the value of a and b। हेर्नु साथी, यहाँ दुईवटा पोलिनोमियल दिएको छ त जसमा दुवै पोलिनोमियलको कमन फ्याक्टर x minus 2 छ। त तपाई टेन्सन नलिनुस्, एन्सरको वेट गर्नुहोस्, एन्सर पक्कै आउँछ। भनाइ के हो, करते हो कन्हैया बस मेरा नाम हो रहा है और उनका कृपा से सब काम हो रहा है। त्यही कारणले साथीहरू तपाई आफ्नो सबै कुरा उहाँमाथि सौंपिदिनुहोस्, तपाई टेन्सन नलिनुहोस्, हर कुरा तपाईको सफल हुन्छ। त्यही कारणले यो क्वेसन राम्ररी मनन गरेर सुन्नुहोस्, क्वेसनको एन्सर अवश्य आउँछ। तपाई कर्म गरिराख्नुहोस्, फलको चिन्ता नगर्नुहोस्। त यहाँ if the polynomials यो दिएछ फर्स्ट पोलिनोमियल्स, सेकेन्ड पोलिनोमियल्स, तर दुवैको कमन फ्याक्टर x minus 2 छ साथी। त अब कसको भ्यालु निकाल्नु छ, a and b को। त सबभन्दा पहिला यहाँ यसलाई लेट गरिदिनुहोस्, जो px बराबर यो पहिलो दिएको छ x 3 plus b x square minus ax minus 6, जसमा factor x minus 2 is a factor of px। यो x minus 2 px को फ्याक्टर छ साथीहरू। त अब यहाँ हेयर फेरि टेकिङ तपाई के गर्नु होला, taking x is equal to 2 minus छ भने अब प्लस, त्यसपछि यहाँ नाउ साथी px Is equal to 0 हुन्छ, थाहै छ तपाईलाई, किनकि जब यसको यो फ्याक्टर भयो भने त्यो रिमाइन्डर के हुन्छ साथी? 0 नै हुन्छ। म फ्याक्टर थ्योरम पढाइसकेको छु। अब तपाई हेर्नुहोला यहाँ और x को सट्टा जहाँ जहाँ x छ साथी त्यहाँ के हाल्नुहोस्? 2। यहाँ 2 को क्यूब फेरि प्लस बी x square भनेको यो 2 को स्क्वायर माइनस ए x भनेको 2 माइनस के साथी 6 is equal to के छ यहाँ? 0। किनकि म जहाँ जहाँ यो px function त यहीँ छ, त जहाँ जहाँ x थियो त्यहाँ के राखे साथी? 2, तर यो बराबर के थियो? 0 थियो। अब यसलाई सोल्भ गर्नु होला। 2 को क्यूब भनेको 8 प्लस 4b त्यसपछि माइनस 2a त्यसपछि माइनस 6 बराबर 0। औरमा यो 4b minus 2a र 8बाट 6 घटाउँदा साथी 2 हुन्छ बराबर 0। यसबाट के कमन लिनु होला? 2। यहाँ 2b minus a plus 1 is equal to 0, 2 into छ उता गएर divide, therefore 2b minus a plus 1 बराबर 0। यो प्लस 1 छ उता पनि पठाइदिनुहोस्, चाहे यो सबैले उता पठाइदिनु, यो माइनस एलाई उता घिनिदिनुहोस्। There four minus ए छ उता गएर plus a is equal to 2b plus 1, यसलाई इक्वेसन 1 मानिदिए। अब एगेन साथी हेर्नु होला तपाईँ, एगेन फेरि तपाईको फ्याक्टर कमन त यही थियो, त म फेरि x को भ्यालु 2 राख्छु किनकि दुवैको फ्याक्टर त सेमै छ। त अब एगेन फेरि हामी यो यसलाई अर्को फङ्सन मानिदिनुहोस्, fx नै मानिदिनुहोस्। Fx equal to चाहे यसलाई p1 मानिदिनुहोस्, त्यसलाई p2 मानिदिनुहोस्, सेकेन्ड फङ्सन साथी है, यसलाई सेकेन्ड फङ्सन मानिदिनुहोस् p2। त के छ हाम्रो सेकेन्ड फङ्सन साथीहरू? यो सेकेन्ड फङ्सन भनेको x cube plus x square minus 2ax plus 8। अब हेर्नु होला फेरि यहाँ के छ साथी, x को भ्यालु त्यही छ। नाउ तपाईको p2x is equal to 0, यो p1 थियो साथी, किनकि फ्याक्टर त सेमै छ x minus 2, त फेरि सेकेन्ड रिमाइन्डर पनि के हुन्छ? 0 नै हुन्छ भने फ्याक्टर थ्योरमको अनुसार। त अब हामी फेरि x को सट्टा कति हाल्छौँ साथी? 2। त जहाँ जहाँ x छ त्यहाँ 2 राख्नुहोस्। त 2 को क्यूब प्लस 2 को square minus 2a into 2 plus 8 is equal to 0। 2 को क्यूब भनेको 8 प्लस 2 को स्क्वायर भनेको 4, यो मतलब 2 दुना 4 a, यो प्लस के 8 बराबर 0। औरमा यो ए र बी छैन, सिङ्गल ठिक छ साथी। यो हाम्रो कति माइनस 4 छ उता गएर प्लस हुन्छ 8 4 12 12 8 20, माइनस उता गएर प्लस 4 ए हुन्छ, 4 इन्टु छ साथी तर डिभाइड, त ए is equal to 20 by 4 कति आयो तपाईँको? 5। अब ए को भ्यालु 5 आयो, त्यो कहाँ हालिदिनुहोस्? इक्वेसन 1मा। फ्रम इक्वेसन 1बाट लिनु साथी, फ्रम इक्वेसन 1बाट we get, अब इक्वेसन 1मा के छ साथी? A is equal to 2b plus 1, त 2 a is equal to 2b plus 1। तब यहाँ साथी हाम्रो a को भ्यालु 5 is equal to 2b plus 1, plus 1 छ यता आएर माइनस, त 5 minus 1 is equal to 2b, 2 into छ यता आएर divide, therefore b is equal to 4 by 2, divide गरेर कति आयो? 2। थस तपाईँको एन्सर भयो साथी a is equal to तपाईँको a is equal to a को भ्यालु 5, त्यसपछि b को भ्यालु 2, यही तपाईँको एन्सर भयो। ए को भ्यालु साथी 5 र b को भ्यालु 2। अर्को क्वेसन हेर्नुहोस्, यो त सबै साथी सर्ट क्वेसन थियो, अलि अब लङ क्वेसन हेरिदिनुहोस् है। लङ क्वेसन हेर्नु होला साथी है। क्वेसन भन्छ तपाईँलाई सोल्भ गर्नको लागि एक्जाममा है। 4 नम्बर क्वेसन हेर्नु साथी है। सोल्भ ए नम्बर पहिला क्वेसन हेर्नुहोस्, जसमा दिएको छ x cube plus 3x square त्यसपछि minus 6x minus 8 equal to 0। अब तपाईँ हेर्नुहोला साथी, बी नम्बर, त्यसपछि तपाईँलाई अर्को दिएको हुन्छ x cube minus 21x त्यसपछि माइनस 20 इक्वल टु 0। यस्तो क्वेसन इक्जाममा सोधिरहन्छ साथीहरू, ध्यान दिएर हेर्नु होला है। एउटा क्वेसन अझ लिन सक्नुहुन्छ, एउटा अझ लिनु सी नम्बर, जसमा यस्तो दिएको हुन्छ हे, अर्को यस्तो पनि दिएको हुन्छ साथी है, 2x cube minus 3x square minus 18x minus 8 बराबर 0। अब हेर्नु होला यो क्वेसनलाई कसरी सोल्भ गर्नुहुन्छ। यसलाई दुई तरिकाले साथी तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। पहिलो तपाईँलाई एउटा युजिङ सिन्थेटिक मेथड हुन्छ र एउटा जिरो मेथड हुन्छ। तपाईँ दुवै तरिकाले पनि सोल्भ गर्न सक्नुहुन्छ र सिन्थेटिक मेथड पनि सोल्भ गर्न सक्नुहुन्छ। जुनलाई तपाईँको दिमागमा कुन सेट भइरहेछ र तपाईँले कुन सजिलो लाग्छ त्यो मेथड युज गरेर तपाईँ एसईमा बनाउन सक्नुहुन्छ। ल त यहाँ हेर्नुहोस्, सबभन्दा पहिला म ए नम्बर क्वेसन लिन्छु साथी। सल्युसन क्वेसन यो दिएछ x cube plus 3x square minus 6x minus 8 बराबर 0 दिएछ साथी है। सबभन्दा पहिला जो यो लास्टको नम्बर दिएको छ साथी, त्यसको पोसिबल फ्याक्टर निकाल्दै त्यहाँ लेख्नु होला, here the possible factor of 8 are plus minus 1, plus minus 2, plus minus 4 or plus minus 8। यसको पोसिबल फ्याक्टर 8 को साथी यही हुन्छ, plus minus 1, plus minus 2, plus minus 4, plus minus 8। अब एकचोटि हेर्नु होला, तपाईँलाई यसलाई पोसिबल फ्याक्टर यो जो गुणनखण्ड यहाँ आएको छ साथी, जुन यो यसको गुणनखण्ड छ 8 को, या 8 मा यही नम्बरले भाग जान्छ, त तपाईँ यसबाट प्लस 1 कि माइनस 1 कि प्लस 2 कि माइनस 2, यहाँ एक्स को सट्टा साथी तपाईँ के राख्नुहुन्छ भने 0 आउँछ। किनकि तपाईँले जिरो मेथड या सिन्थेटिक डिभिजन मेथड तपाईँ युज गर्नुहुन्छ त 0 पहिला पुर्याउनै पर्छ, किनकि पहिला मलाई फ्याक्टर निकाल्नै पर्छ कि यसको एउटा फ्याक्टर के हो, त्यसपछि अर्को फ्याक्टर निकाल्छु। त म यो जो नम्बर दिएको छ 8 को पोसिबल फ्याक्टर, यसबाट म कुन नम्बर यहाँ राख्छु त 0 आउँछ, त्यो पहिला सोच्नुपर्छ साथी है। के राख्दा हाम्रो 0 आउँछ पहिला त्यो सोच्नुपर्छ। त एकचोटि यहाँले मनैमा हेर्नुहोस् साथी, यदि म 1 हाल्छु त 1 यहाँ 3 3 1 4, यो 6 माइनस 6 माइनस 8 14, यो 4 मिल्दैन। माइनस 1 हाल्छु साथी त माइनस 1 को क्युब माइनस 1, माइनस 1 को स्क्वायर प्लस 1 3, यो माइनस माइनस प्लस 6 3 9 8 1 9 मिलिहाल्छ। माइनस 1 राख्नुहुन्छ भने साथी 0 आइहाल्छ है। त म यहाँ यसलाई पिएक्स इक्वल टु मानिदिएँ, लेट पिएक्स बराबर यो x cube plus 3x square minus 6x minus 8। अब म टेकिङ लिन्छु साथी, taking x equal to minus 1, त पी जहाँ एक्स छ साथी त्यहाँ माइनस 1 हाल्छु, त जहाँ एक्स क्युब छ माइनस 1 को क्युब प्लस 3 इन्टु माइनस 1 को होल स्क्वायर माइनस 6, एक्स को सट्टा माइनस 1 माइनस 8। अब हेर्नु साथी, यो माइनस 1 प्लस 3 माइनस माइनस प्लस 6 माइनस 8, त 8 1 9 माइनस 9 6 3 9, 9बाट 9 घटाउँदा 0। अब 0 आइसक्यो साथी, मतलब पी माइनस 1 0 आइसक्यो। त तपाईँ यहाँ लेख्न सक्नुहुन्छ देयरफोर के राखेर 0 आयो साथी, माइनस 1। त लेख्नु होला एक्स प्लस 1, यदि माइनस 1 राखेर 0 आउँछ त एक्स प्लस 1, यदि प्लस 1 0 प्लस 1 राखेर 0 आउँछ त x minus 1, just opposite, minus भने प्लस। त therefore x plus 1 is, let x plus 1 is a factor of px, यो px को फ्याक्टर छ। अब यहाँ साथी लेख्छु नाउ। अब तपाईले यो x plus 1 त यसको फ्याक्टर आइहाल्यो, तब यो कुरालाई यहाँ लिनु होला x cube plus 3x square minus 6x minus 8 बराबर के छ 0 है। यसको फ्याक्टर के छ? X plus 1। त अब यसलाई सोल्भ गर्नुहोस् र सबैमा कमन के हुनु पर्यो? एउटा एक्स प्लस 1। त पहिला हाम्रो एक्स क्युब। अब म यहाँ के थप्छु कि एक्स कमन लिन्छु एक्स स्क्वायर, त एक्स प्लस 1 आउँछ, त प्लस एक्स स्क्वायर, किनकि यसबाट म साथी एक्स स्क्वायर कमन लिन्छु त यहाँ एक्स प्लस 1 आउँछ। यो हेरेर तपाईँ राख्नु होला। त म एक्स क्युब पहिलादेखि नै थियो, तर आफू मैले प्लस एक्स स्क्वायर थपेँ किनकि मलाई यो पुर्याउने थियो। त म यसमा फेरि कति थप्छु त थ्री एक्स स्क्वायर आउँछ साथी, प्लस टू एक्स स्क्वायर, फेरि जोडेर यतिकै आउँछ। अब म यहाँ के थप्छु कि फेरि कमन लिन्छु त एक्स प्लस 1 आउँछ, त म यहाँ थपेँ साथी टू एक्स, टू एक्स कमन लियो भने एक्स प्लस 1 हुन्छ, तर तपाईँलाई जरुरी के छ साथी? माइनस सिक्स एक्स। त म यहाँ के गर्छु? माइनस एट एक्स गरिदिन्छु। त प्लस टू एक्सबाट माइनस एट एक्स गर्दा के हुन्छ साथी? माइनस सिक्स एक्स, र लास्टमा के छ यो माइनस एट हालिदिए, is equal to के छ साथी? जिरो। के कमन लिनुहोस् यसबाट? एक्स स्क्वायर, त के बच्छ? एक्स प्लस 1। फेरि यसबाट के कमन लिनु साथी? टू एक्स, त फेरि के बच्छ? एक्स और यहाँ प्लस 1। फेरि यसबाट के कमन लिनुहोस्? माइनस एट, त फेरि के बच्छ साथी? X plus 1 is equal to zero। अब हेर्नु होला यो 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 सबमा मिल्यो त एक्स प्लस 1, फेरि हाम्रो x square plus two x minus eight is equal to zero। फेरि यसको साथी फ्याक्टराइज गर्नुहोस् त यहाँ एक्स प्लस 1, त्यसपछि मलाई टू एक्स पुर्याउनु छ त 8 प्लस फर्स्ट इन्टु लास्ट, त 8लाई के हुन्छ साथी? 4 दुना 8, 4बाट 2 घटाउँदा टू एक्स, त यहाँ एक्स स्क्वायर प्लस यहाँ फोर एक्स माइनस टू एक्स, किनकि 4बाट 2 घटाउँदा plus two x minus eight equal to zero। अब हेर्नु होला साथी तपाईँ यसलाई यहाँ औरमा एक्स प्लस 1, त्यसपछि यसबाट के कमन लिनुहुन्छ साथी? एक्स, त एक्स प्लस 4, फेरि यसबाट के कमन लिनुहुन्छ? माइनस टू, त एक्स प्लस 4 है is equal to zero, और एक्स प्लस 1 यो र यो मिल्यो साथी एक्स प्लस 4, अर्को हाम्रो यो x minus two is equal to zero। फेरि यहाँ औरमा एकचोटि यो लिने एक्स प्लस 1 बराबर 0 प्लस 1 छ उता गएर माइनस एक्स बराबर माइनस 1, आइदर गरेर यहाँ साथी आइदर गरेर लिनु होला है, आइदर आइदर। अब औरमा एकचोटि यो x plus 4 is equal to zero, therefore x is equal to minus 4, एकचोटि x minus 2 is equal to 0, therefore x is equal to plus 2। Thus answer भयो x is equal to minus 1 minus 4 र 2, यही एन्सर भयो साथी। तर एउटा अझ यसको छ जो हामी सिन्थेटिक मेथड युज गर्छौँ, यहाँ हेर्नु होला। तर हेर्नु साथी तपाईँले यो जिरो मेथड या सिन्थेटिक डिभिजन मेथड युज गरेर दुवैमा कुनै युज गरेर बनाउनुहुन्छ त पहिला तपाईँले साथी यो गर्नै पर्छ, यत्तिकै गर्नै पर्छ फ्याक्टर। अब सिन्थेटिक डिभिजन हेर्नु साथी, म यति मेटिरहेको छु, यति गर्नै पर्छ तपाईँलाई। अब यसैको सिन्थेटिक डिभिजन मेथड कसरी गर्नु होला हेर्नु होला। सबभन्दा पहिला यो त फ्याक्टर आइसकेको छ साथी। अब हामी युजिङ सिन्थेटिक डिभिजन मेथड यहाँ लेखिदिनु, using synthetic division method, synthetic division method, यो सिन्थेटिक डिभिजन मेथडबाट जानु है। अब हेर्नु होला, पहिला त साथी तपाईँ यस्तो गरिदिनु होला, म यहाँ के राखेर जिरो पुर्याउँछु? माइनस 1, त जे राखेर जिरो पुर्याउनु त्यही यहाँ राख्नु होला। र अब के गर्नु होला, यसको कोएफिसिएन्ट राख्नु होला। एक्स क्युबको कोएफिसिएन्ट के छ साथी? 1, यसको कति छ साथी? 3, यसको माइनस 6, यसको के हो? माइनस 8। अब यो 1 तल सारिदिनु होला, यो 1। अब यसले यसमा मल्टिप्लाई गरेर कहाँ लेख्नु होला? यहाँ 1मा माइनस 1मा माइनस 1, 3बाट माइनस 1 गर्छ के आउँछ साथी? 2। फेरि यसले यसमा मल्टिप्लाई गरेर कहाँ लेख्नु होला? यहाँ, त 2 देखि माइनस 1मा त माइनस 2, त 6 र 2 कति हुन्छ हाम्रो? 8, माइनस 8 हुन्छ। फेरि माइनस 8मा माइनस 1मा गुणा गर्छु, यसले यसमा गुणा गरेर यहाँ लेख्नु होला। यसमा 1मा माइनस 1ले गुणा गरेर पहिला यो सुरुको नम्बर जस्ताको त्यस्तै सारिदिनु साथी। 1ले माइनस 1मा गुणा गर्दा माइनस 1, त 3बाट 1 घट्छ 2, 2ले 1मा गुणा गर्दा माइनस 2, माइनस 6 माइनस 2 माइनस 8, यसले जोड्नु होला। माइनस 8ले 1मा गुणा गर्दा प्लस 8, प्लस 8 र माइनस 8 के हुन्छ? 0। पक्कै लास्टमा हाम्रो रिमाइन्डर यो फ्याक्टर थ्रुमा 0 हुनैपर्छ, 0 आउँछ तब तपाईँको सोल्युसन निकल्छ। अब यहाँ नाउ के गर्नु होला, यसको फ्याक्टर पहिला थाहा छ, X plus 1। अब यहाँ डिग्री कति छ साथी? 3। त एक डिग्री कम गर्नु होला, किनकि पहिला एउटा फ्याक्टर निकालिसकेको छु। त एक डिग्री कम गर्नु होला त 3 पछि के आउँछ? स्क्वायर। त यहाँ 1 छ भने एक्स स्क्वायर, यहाँ 2 रहन्छ भने 2 एक्स स्क्वायर, यो प्लस छ साथी, यहाँ प्लस 2 एक्स, फेरि माइनस के छ 8 बराबर 0। अब फर्स्ट इन्टु लास्ट गरिदिनु यसलाई। त औरमा यहाँ एक्स प्लस 1, यसलाई भन्छ साथी सिन्थेटिक डिभिजन मेथड। फेरि यहाँ हाम्रो एक्स स्क्वायर प्लस 8लाई त्यस्तै 4 दुना 8, 4 x minus 2 x minus 8 बराबर 0। यसलाई सिन्थेटिक डिभिजन मेथड गरेर निकालिरहेछु साथी। अब यहाँ हाम्रो औरमा एक्स प्लस 1, त्यसपछि यसबाट एक्स कमन लिनु होला, हरे कृष्ण, त एक्स प्लस 4, फेरि यसबाट माइनस 2 कमन लिनु होला, त एक्स प्लस 4 त्यसपछि 0 है। अब हेर्नु होला साथीहरू, एक्स प्लस 1 त्यसपछि एक्स प्लस 4, अर्को हाम्रो एक्स माइनस 2 बराबर 0। यहाँ आइदर एक्स प्लस 1 बराबर 0, therefore x equal to minus 1, अर्को हाम्रो x plus 4 equal to 0, therefore x equal to minus 4, x minus 2 equal to 0, therefore x equal to plus 2। यही आन्सर भयो साथी। थस साथीहरू एक्स बराबर माइनस 1 माइनस 4 र 2, यही तपाईँको एन्सर भयो। अर्को अब बी नम्बर क्वेसन हेर्नु साथी है, यसलाई मेट्दैछु। बी नम्बर क्वेसन हेर्नुहोस्। बी नम्बर क्वेसन हेर्नु होला है। बी नम्बर क्वेसन के छ साथी? तपाईलाई दिएछ x cube minus 21 x minus 20 बराबर 0। सेम त्यस्तै गर्नु होला साथी, यसको पोसिबल फ्याक्टर निकालिदिनु होला। यहाँ here the possible factor of 20 are, 20 को पोसिबल फ्याक्टर निकाल्नु होला। Plus minus 1 plus minus 2 plus minus 4 plus minus 5 plus minus 10 plus minus 20, यसको पोसिबल फ्याक्टर साथी त्यही हुन्छ। अब तपाईँ यहाँ के राखेर 0 ल्याउँछ त्यो हाल्नु होला। पिएक्स बराबर हामी यसलाई लेट गरे x cube minus 21 x minus 20। अब यहाँ के राखेर 0 आउँछ त्यो हेर्नु होला साथी, किनकि मलाई 0 ल्याउनु छ। त पी म एक्सको सट्टा यदि माइनस 1 हाल्छु साथी, त हेर्नु होला एक्सको सट्टा फेरि माइनस 1 को क्युब माइनस 21 माइनस 1 र माइनस 20, माइनस 1 को क्युब गर्दा माइनसै 1 हुन्छ, माइनस माइनस प्लस 21 माइनस 20। अब यी 20 1 21 माइनस 21 प्लस 21 घटेर के आउँछ साथी? 0। यो 0 तपाईँको आइसक्यो। त अब यहाँ भइहाल्यो, देयरफोर माइनस 1 राख्यो भने प्लस लिनुपर्छ, त x plus 1 is a factor of के त अफ पिएक्स। अब तपाईँ जुन पनि मेथड युज गर्नु, जिरो मेथड पनि गर्नु, सिन्थेटिक डिभिजन मेथड गर्नु, using synthetic division method use गरिदिनुहोस्, नो प्रब्लम साथीहरू। त सबभन्दा पहिला हेर्नुहोस् के राखेर 0 आयो, माइनस 1, त यहाँ माइनस 1। अब तपाईँले यसको कोएफिसिएन्ट के छ 1। त साथी एउटा कुरा ध्यान दिनु, यक्स क्यू पछि यहाँ के हुनु पर्यो, हामी यक्स क्यू पछि त स्क्वायर हुनु पर्यो, त यहाँ स्क्वायर छ छैन, त म यसलाई अर्को रूपमा यस्तो लेख्न सक्छु, x cube plus 0 x square minus 21 x minus 20, यस्तो हामी साथी लेख्न सक्छौँ, किनकि यक्स क्यू पछि के आउनु पर्यो एक्स स्क्वायर, त यहाँ एक्स स्क्वायर छैन भने त्यहाँ 0 लगाइदिए, त यहाँ 1 भइहाल्यो, यहाँ एक्स स्क्वायरको कोएफिसिएन्ट 0, फेरि यहाँ के छ माइनस 21, यहाँ के छ साथी माइनस 20। अब यो 1 सारिदिनु होला जस्ताको त्यस्तै, 1ले माइनस 1मा मल्टिप्लाई गरे के आयो माइनस 1, माइनस 1 0 जोड्दा माइनसै 1, माइनस 1मा माइनस 1ले गुणा गर्दा प्लस 1, माइनस 21बाट 1 गर्दा माइनस 20 हुन्छ, माइनस 20मा यसमा गुणा गर्दा साथी के हुन्छ प्लस 20, के आउँछ रिमाइन्डर 0 आयो। त यहाँ अब नाउ यसको फ्याक्टर के छ एक्स प्लस 1 यो, र डिग्री कति थियो साथी क्यू, त एक कम गर्ने होला, त यहाँ 1 छ भने एक्स स्क्वायर, त्यसपछि यहाँ माइनस एक्स र माइनस के साथी 20 इजकल टु 0। अब यसलाई के गर्नुहोस् फर्स्ट इन्टु लास्ट गरिदिनुहोस्। त यहाँ हाम्रो औरमा एक्स प्लस 1, त्यसपछि यहाँ हाम्रो ब्राकेट एक्स पुर्याउनु छ त 20 को लस लिन्छु साथी, के हुन्छ 5 चौका 20 र 5बाट 4 घटाउँदा यो एक्स भनेको 1 1, त एक्स स्क्वायर त्यसपछि minus 5x plus 4x र त्यसपछि minus 20 equal to 0। औरमा x plus 1 त्यसपछि यहाँ कमन हामी लिन्छौँ एक्स, त x minus 5 plus 4 common लिन्छु साथी, x minus 5 equal to 0, यो र यो मिल्यो। औरमा एक्स प्लस 1 यो र यो मिल्यो तपाईँको एक्स माइनस 5 अर्को यो x plus 4 is equal to 0। अब यहाँ लेख्नु साथी आइदर एक्स प्लस 1 बराबर 0 देयरफोर एक्स बराबर माइनस 1, एकचोटि एक्स माइनस 5 बराबर 0 therefore x equal to 5, एकचोटि एक्स प्लस 4 बराबर 0 therefore x equal to minus 4। Thus तपाईँको एन्सर भयो साथी x equal to minus 1 minus 4 र 5, यही तपाईँको एन्सर भयो। लास्ट क्वेसन छ साथी, हेर्नु होला सी नम्बर है। क्वेसन यो सी नम्बर हेर्नु होला, जो तपाईँले दिएछ साथी 2x cube minus 3x square minus 18x minus 8 बराबर 0। यसको पनि त्यस्तै गर्नु होला। यो possible factor, the possible factor of my यति 8 are plus minus 1 plus minus 2 plus minus 4 plus minus 8, यसको पोसिबल फ्याक्टर यही हुन्छ साथी। अब के राख्दा 0 आउँछ सोच्नुहोस्। तपाईँको 1 राख्दा मिल्दैन, 2 राख्दा साथी के हुन्छ, 2 को क्युब 8 दुना 16, 4 तिहाई 12 मिल्दैन, माइनस 2 राखेर हेर्नुहोस्, माइनस 2 को क्युब माइनस 8 दुना माइनस 16, 16 4 तिहाई 12, 16 8 24, 24 12 36, 18 दुना 36 मिल्छ साथी, माइनस 2 राखेर मिल्छ है। त यहाँ टेकिङ यक्स बराबर माइनस 2 लिए, अब यहाँ पिएक्स बराबर यो दिएछ साथी 2x cube minus 3x square minus 18x minus 8, P x को सट्टा के हाल्छु माइनस 2, त यहाँ 2 माइनस 2 को क्युब माइनस 3 माइनस 2 के स्क्वायर माइनस 18 एक्स को सट्टा साथी माइनस 2 माइनस 8। अब 2 को क्युब माइनस 8, 8 दुना माइनस 16, 2 के स्क्वायर प्लस 4, 4 तिहाई माइनस 12, 18 दुना माइनस माइनस प्लस 18 दुना 36, माइनस के हुन्छ साथी 8, 12 8 20 6 36, माइनस 36 प्लस 36 के आयो घटेर 0। 0 त आउनै पर्छ साथी, 0 जबसम्म आउँदैन त सल्युसन निकाल्नेवाला छैन यो सोल्भलाई। भेरी इम्पोर्टेन्ट क्वेसन, 4 SC 4 मार्क्समा साथी है। अब यहाँ देयरफोर के राखेर 0 ल्यायो माइनस 2, त यहाँ जस्ट यसको अपोजिट एक्स प्लस 2, यहाँ प्लस 2 त x minus 2 is a factor of px। Synthetic division गरिदिनुहोस्, तपाईँ जुन पनि गर्न सक्नुहुन्छ, जिरो मेथड पनि गर्नुहोस्, सजिलो हुन्छ। अब तपाईँले हेर्नुहोस् के राखेर 0 माइनस 2 त माइनस 2 साथी, यसको कोएफिसिएन्ट के छ 2, यसको माइनस 3, यसको माइनस 18, यसको माइनस 8। अब यो 2 यहाँ सारिदिनु होला, 2 दुना माइनस 4, 4 3 माइनस 7, 7 दुना 14 प्लस 14, 18बाट 14 माइनस 4, 4 दुना प्लस 8, के आयो साथी 0। म के भने 0 आइबै गर्छ लास्टमा, हेर्नुहोस् साथी लास्टमा 0 आइबै गर्छ है। अब तपाईँले हेर्नुहोस् है, अब तपाईँ के गर्नुहोस् यहाँ नाउ, अब तपाईँ के गर्नुहोस् साथी यहाँ एक्स प्लस 2 त छँदैछ एउटा फ्याक्टर, डिग्री हाम्रो कतिदेखि स्टार्ट थियो 3, त एउटा कम गर्नुहोस्, त्यहाँ तपाईँको 2x square त्यसपछि माइनस 7x त्यसपछि माइनस 4 इक्वल टु 0। अब हेर्नु होला साथीहरू है, यहाँ औरमा एक्स प्लस 2 त्यसपछि मलाई 7 गर्नु छ, 4 दुना 8, 8बाट 1 घटाउँदा साथी 7, फर्स्टमा लास्टमा गुणा गरे 4 दुना 8, 8बाट 1 घटाउँदा 7, यहाँ औरमा 2x square minus 8x minus x minus 4 Is equal to 0। अब हेर्नु होला साथी, एक्स प्लस टू यसबाट कमन के लिने टु एक्स, त एक्स माइनस फोर यसबाट कमन के लिने। अब हेर्नुहोस् यहाँ प्लस हुन्छ है, प्लस वान कमन लिए x minus four is equal to zero औरमा x plus two, त्यसपछि हाम्रो यो एक्स माइनस फोर, त्यसपछि हाम्रो यो two x plus one is equal to zero। अब आइदर एक्स प्लस टू बराबर जिरो, प्लस टू छ उता गएर माइनस एक्स बराबर minus two, x minus four बराबर zero, therefore x is equal to plus four, two x plus one बराबर जिरो औरमा टु एक्स प्लस वान छ उता गएर माइनस वान, टू इन्टु छ उता गएर डिभाइड एक्स बराबर माइनस वान बाई टू। थस तपाईँको एन्सर आयो साथी एक्स बराबर minus two minus one by two र यहाँ के छ फोर, यही एन्सर भयो। ल साथी म यही भन्दै तपाईसँग बिदा लिन्छु, नमस्कार। र यसपछि अब अर्को जो भिडियो लिएर आउँछु साथी त्यो सिक्वेन्स र सिरिजको बारेमा लिएर आउँछु। जबसम्म तपाईसँग यही भन्दै बिदा लिन्छु। हरे कृष्ण,